सलाम, नमस्कार। आज हामी प्रधान सेनापति काजी केहरसिंह बस्न्यातको 254 स्मृति दिवसको उपलक्ष्यमा यो श्रीपाली बस्न्यात परिवारबाट नेपालको राष्ट्र निर्माणमा भएका गरेका योगदानको बारेमा संक्षिप्त एउटा म वृत्तचित्र देखाउने म प्रयासमा छु। म नेपाली सेनाबाट अवकाश प्राप्त सहायक रथी प्रेमसिंह बस्न्यात। आम नेपालीहरूमा मेरो विनम्र अनुरोध के छ भने यो नेपाल बनाउनलाई हिमाल, पहाड, तराई सबै भूगोलका सबै जाति जनजाति सबैको योगदान बराबरी रहेको छ। मैले सम्झिनै पर्दा, मैले आभार प्रकट गर्नै पर्दा नेपाल एकीकरणको श्री गणेश गर्नुहुने बडमहाराज पृथ्वीनारायण शाहलाई मनोबल दिने विषय नगरजी दमाई, जसको मनोबलले, जसको सल्लाहले, जसको सुझावले एउटा ढ्याक उठाएर मोर, एक एक मोर एक एक रुपियाँको ढ्याक उठाएर बडमहाराजले हतियारको जोहो गरेका थिए। मणिराम गाइने अर्को त्यत्तिकै बडमहाराजको चाहिँ सल्लाहकार थिए, जसले लडे पृथ्वीनारायण शाहसँगै। विषय नगरजीले पनि लडे। त्योभन्दा ठुलो कुरा यो खेन्चेत, त्रिशुलीभन्दा पारिपट्टिको खेन्चेतका जलुवा माझीहरू, दनुवारहरू, यिनका सहयोगले बडमहाराजले शुभघाटबाट फौज तारेर पहिलो विजय हमला नुवाकोटको सफल पार्न सकेका थिए। यी पात्रहरू लगायत यिनीहरूलाई चाहिँ सम्पूर्णलाई चार जात 36 वर्ण सबैलाई म सम्मान गर्न चाहन्छु। अब मैले यहाँनिर विषय प्रवेश गर्नुपर्दा यी सबै पात्रहरू, सबै जाति जनजातिहरूको योगदान रहेर पनि आज मैले इतिहासमा श्रीपाली बस्न्यातहरू बस्न्यात लेख्छन्, बस्नेत लेख्छन्, झन्डै नौथरी बस्नेतहरू रहेका मैले बेलायतको लन्डनको ब्रिटिस म्युजियममा मैले पाएको छु, ब्रिटिस लाइब्रेरीमा पाएको छु। र अब यसलाई मैले छोटकरीमा चिनारी गर्न जाँदा सबैभन्दा पहिला मैले यहाँहरूलाई देखाएँ श्रीपाली बस्न्यातहरूको निशान। यो निशान बडमहाराज पृथ्वीनारायण शाहले नुवाकोट विजय गरिबक्सेपछि विक्रम सम्वत 1801मा प्रधान सेनापति काजी शिवराम सिंह बस्न्यातलाई बक्सेको थियो र यो निशानलाई जङ्गी निशान सरै, नेपाली सेनाको जङ्गी निशान सरै सोही तिथिमा, सोही मितिमा, सोही साइतमा पूजा गर्ने आदेश पनि बक्सेको थियो र बढाइ गर्ने, सेना मार्फत पूजा गर्ने सबै कुराहरू, प्रक्रियाहरू गर्ने परम्परा थियो र त्यो अहिलेसम्म पनि यो कायम छ। र प्रधान सेनापति शिवराम सिंह बस्न्यातका माइला छोरा प्रधान सेनापति केहरसिंह बस्न्यातका सन्तानहरूले अहिले पनि यसलाई काठमाडौँ भोसीको टोलमा पूजा गरिरहेका छन्। त्यसपछि मैले सम्झनै पर्ने सबभन्दा ठुला सिपाही, महान सिपाही बडमहाराज पृथ्वीनारायण शाह, जसले नेपाली माटो बढाउने, बनाउने र बचाउने कार्यको श्री गणेश गर्नुभयो। उहाँलाई यो वंश लगायत आम नेपालीले, त्यसमा पनि नेपाली सेनाले नतमस्तक भई आभार व्यक्त गर्दै आएको छ। बडमहाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशहरूबाट उद्घृत गरेका केही महान बाणीलाई सम्झनु पर्दा, अब पाँडे र बस्न्यातको जुग बाँधिदिन्छु, तेरी छोरी शिवराम बस्न्यातको छोरा केहरसिंह बस्न्यातलाई देऊ भनी मागी, काली पाँडेसँग मागी मैले विवाह पनि गरिदिएँ र पाँडे बस्न्यातको जुग बाँधी।
पाँडेको ढाल बस्न्यातको तरवार गरी नेपालमा चढाइ गरेको हो। त्यसै गरी बडा महाराजले हुकुम भएको अर्को दिपोपदेशमा सम्झना पर्दाखेरि उहाँबाट हुकुम भएको छ कि कालु पाँडेका सन्तानलाई कबरदारी नछुटाउनु, त्यसै गरेर शिवराम सिंहका सन्तानलाई पनि कबरदारी नछुटाउनु, शिवराम बस्न्यातका सन्तानलाई दक्षिणतिरको घा मिलाउन दिनु र कालु पाँडेका सन्तानलाई उत्तरतर्फको घा मिलाउन दिनु। यो दुईटा महान बाणी मैले यहाँहरूलाई प्रस्तुत किन गरेँ भने पहिलो महान बाणीले एउटा नेपालको एकीकरणमा उहाँले मनन गरिबक्सेका वीरताको कहानी छ भने अर्को महान बाणीले यो वैदेशिक सम्बन्ध इन्टरनेसनल रिलेसनलाई यो दुईटा वंशलाई विश्वास गरेर एउटा कार्यगत एकता गर्नको लागि आदेश भएको कुरा हामीले मनन गर्न सक्दछौँ। अब यसपछि मैले यहाँहरूलाई नेपाली जङ्गी अड्डाको यो लोगो, अहिले यो पछि बनेको हो, यो आएर यो नेपाली जङ्गी अड्डाले बनाएको हो। यो आम नेपालको एउटा गौरवको चिन्ह हो। यो 2200 2400 लगायतका चाहिँ एउटा एकीकृत नेपालको एउटा इज्जतको एउटा चिन्ह हो यो। बडमहाराज पृथ्वीनारायण शाह, विषय नगरजी, मणिराम गाइने, पिहोर लामा, नाथु दनुवार, जलुवा माझी लगायत कालु पाण्डे, शिवराम सिंह बस्न्यात, अमर सिंह थापा, भक्ति थापा लगायतका एउटा प्रतीक हो यो। र यी सबै एउटा वीरताको प्रतीक हो र यो जङ्गी अड्डाले राखेको निशानलाई यो श्रीपाली बस्न्यात परिवार, यो वंशले ससम्मान सलाम अर्पण गर्दछ। अब आम नेपालीहरूमा अनुरोध के छ भने अब म श्रीपाली बस्न्यात परिवारका यो इतिहासमा लेखिएका र देखिएका पात्रहरूको बारेमा म चिनारी दिँदै जानेछु। नेपालको इतिहास र प्रामाणिक कुराहरूको आधारमा श्रीपाली बस्न्यातहरू करिब 8औं 9औं शताब्दीतिर करिब 2-3 शताब्दी बझाङ, अहिले हाल भएको बझाङ राज्यका राजाहरू थिए यिनीहरू। मैले प्रमाणको आधारमा भन्दैछु। त्यसपछि खड्काहरू आएका छन् राजाहरू त्यहाँ। त्यसपछि आएर यो सिंह अहिले जुन चाहिँ यो जयपृथ्वीबहादुर सिंहहरूको सन्तान आए भन्दा अब उतिखेरको जमानामा शक्ति नै भक्ति अथवा माइट is राइटको जमाना भएकोले कति राजवंश सकिए, कति के भए र यो वंश तितर बितर हुँदै जाँदा अब यी काजी भए, यिनीहरू चाहिँ आए। अब यो सिजाको विकासमा यिनीहरूको पनि योगदान छ। र आम दर्शकहरूलाई म के निवेदन गर्न चाहन्छु भने नेपालमा थुप्रै वंशका राजाहरू छन्। यहाँ मगर छन्, गुरुङ छन्, ब्राह्मणहरू छन्। ब्राह्मण त सबभन्दा लास्टमा थिए। इस्माका राजाहरू ब्राह्मण थिए, प्युठानका राजाहरू ब्राह्मण थिए। अब त्यसपछि गएर एकैचोटि यो श्रीपाली वंशहरू, बस्नेत वंशहरू लमजुङ र गोर्खामा देखा पर्छन्। सबैभन्दा पहिला प्रधान सेनापति काजी शिवराम सिंह बस्न्यात। काजी शिवराम सिंह बस्न्यात यिनी राजा नरगोपाल शाहकै पालामा गोर्खा दरबारमा काम गरिसकेको देखिन्छ र यिनीको विवाह तनहुँमा वीरभद्र थापाहरूको दिदीसँग भएको थियो र यिनै वीरभद्र थापालाई उनीले जमानी बसेर गोर्खाको सेनामा ल्याएका थिए। उनका छोरा वीरभद्रका छोरा पछि जनरल भए अमरसिंह थापा र उनका छोरा general commander in chief Bhimsen Thapa लगायत थिए। उतिखेरको जमानामा एक राज्यबाट अर्को राज्यमा जाहिर खानालाई कसैले जमानी बस्नै पर्थ्यो र यी प्रधान सेनापति काजी बडावीर शिवराम सिंह बस्न्यातका चार छोरामा जेठा छोरा काजी नारसिंह बस्न्यात, माइला छोरा काजी प्रधान सेनापति केहरसिंह बस्न्यात, साइला छोरा काजी प्रधान सेनापति अभिमान सिंह बस्न्यात र कान्छा छोरा काजी मन्त्री धोकल सिंह बस्न्यात। र प्रधान सेनापति शिवराम सिंह बस्न्यातले नुवाकोटको पहिलो हमलामा उनीले सेनाको नेतृत्व पाएको देखिन्छ। वास्तवमा कालु पाण्डेलाई हामीले काजी मात्रै भनेर लेखेका छौँ, उनलाई सेनापति काजी बनाइएको छ, त्यो होइन। उनी मूल काजी वंशीधर पाण्डे अर्थात् कालु पाण्डे थिए र पटक पटक कालु पाण्डेलाई काजी मात्रै बनाइएको छ। यसमा सम्बन्धितहरूको ध्यानाकर्षणको लागि पनि यहाँ अनुरोध गरिन्छ। र पछि लड्दै जाँदा एकीकरणको चाहिँ लडाइँको सिलसिलामा काजी शिवराम सिंह बस्न्यातले विक्रम सम्वत 1803 फागुन 5 गते यो हाल काठमाडौँको साँखुभन्दा माथि अहिले जरसिंह पौवा भनेको छ, जरसिंह पौवाबाट पनि 1-1.5 किलोमिटर उत्तर पश्चिमतर्फ त्यहाँ उनले वीरगति प्राप्त गरेका थिए, जसलाई साँगा चोक भनिन्छ। यो जरसिंह पौवाको पुरानो नाम साँगा चोक हो। त्यसपछि अर्का पात्र हुनुहुन्छ काजी रणसिंह बस्न्यात अर्थात् बाङ्गिया बस्न्यात। यो बाङ्गिया बस्न्यात यो उपनाम बडा महाराज पृथ्वीनारायण शाहले मायाले दिइबक्सेको थियो। जसरी मुलकाजी वंशीधर पाण्डेलाई काल्या अथवा कालु पाण्डे हुकुम भएको थियो, त्यसपछि वंशीधर पाण्डे कालु पाण्डे भएका थिए। र यी काजी रण्या बस्न्यात र योभन्दा अगाडिका मैले शिवराम सिंह बस्न्यात पृथ्वीनारायण शाह सँगसँगै आएका हुन् यिनीहरू दुइटै। यी दुइटैको योगदान अतुलनीय छ, नेपालको इतिहासमा अतुलनीय छ। यी काजी रणया बस्न्यात, रणसिंह बस्न्यात पृथ्वीनारायण शाहका रणनैतिक सल्लाहकार थिए। हमला हुनुभन्दा अगाडि यिनलाई ठाउँ ठाउँमा पठाइन्थ्यो। यतिसम्म देखिन्छ कि पृथ्वीनारायण शाहको अन्तिमतिरको हमला योजनामा यिनलाई इलामसम्म पठाइएको छ। पूर्वका यो लिम्बुवान खुम्बुवान इलाकामा यिनलाई अगाडि पठाइएको छ। र काजी रणसिंह बस्न्यातले नेपाली एकीकरणको हरेक लडाइँमा, नुवाकोटको लडाइँमा, त्यसपछि दहचोकको लडाइँमा, यो मीर कासिम विरुद्धको लडाइँमा, क्याप्टेन किल्लक विरुद्धको लडाइँमा सबैभन्दा ठुलो यिनले विजय प्राप्त गरेको चौकोट, जुन अहिले धुलीखेलबाट हामी दक्षिणतर्फ लाग्दा चौकोट भन्ने डाँडो छ, त्यसको नेतृत्व गरेका थिए यिनले। त्यहाँ करिब 300 त गोर्खाली सेनै मरेका थिए, यिनको विजय हासिल गरेका थिए। यिनी एउटा कूटनैतिक पक्षमा र इन्टेलिजेन्स कलेक्सन गर्ने पक्षमा, मिलिट्री इन्टेलिजेन्सको कुरा गर्दैछु मैले, पक्षमा यी एकदम माहिर थिए, सिद्धस्थ थिए र बारम्बार पृथ्वीनारायण शाहले यिनलाई विभिन्न अर्थ उपदेश दिएका कुराहरू पनि हामीले इतिहासमा पाइन्छ। अब अर्को पात्र छन् काजी नाहरसिंह बस्न्यात, प्रधान सेनापति शिवराम सिंह बस्न्यातका जेठा छोरा। यिनले नेपाल एकीकरणको युद्ध यिनका पिताको वीरगति प्राप्त भइसकेपछि विशेष गरेर यिनले यो दहचोकको लडाइँ, यो मीर कासिम विरुद्धको मकवानपुर दरबारमा इलाकामा भएको लडाइँ, क्याप्टेन किल्लक विरुद्धको लडाइँ, त्यसपछि गएर चौकोट खडपुई तर्फको एकीकरणको लडाइँ, कान्तिपुर र भक्तपुर र पाटनको एकीकरणको लडाइँ र यी पूर्व पुगेका छन् र यिनका 3-4 जना दाजुभाइ मध्ये सबभन्दा धेरै बाँचेका र सबभन्दा धेरै लडाइँ लडेका यी काजी नारसिंह बस्न्यात हुन्। त्यसपछि आज कार्यक्रमका मुख्य पात्र काजी प्रधान सेनापति केहरसिंह बस्न्यात, जो प्रधान सेनापति शिवराम सिंह बस्न्यातका माइला छोरा। यिनलाई चिनाउनु पर्दाखेरि यिनको प्रतिभा देखेर, यिनको सुरता वृत्ता देखेर बडमहाराज पृथ्वीनारायण शाहले आफ्नो अङ्गरक्षक एडिसी र यिनलाई आफ्नो प्रमुख सैनिक सचिव भन्छन्, यस्तो किसिमको नियुक्ति, यस्तो सरको नियुक्ति दिएका थिए। हरेक ठाउँमा साथसाथै बडा महाराजले लगेको प्रमाण भेटिन्छ। सबैभन्दा गजबको कुरा त यिनको लागि बडा महाराज पृथ्वीनारायण शाहले मुलकाजी कालु पाँडेको छोरी चित्रावती मागिदिएर विवाह गराइदिएका थिए र पाँडे र बस्न्यात बीचको एउटा कार्यगत एकता, नेपालीकरणको कार्यगत एकताको लागि एउटा साइनो गाँसिदिएका थिए। र केहरसिंह बस्न्यातले मुलकाजी कालु पाँडेको किर्तिपुरको पहिलो लडाइँमा वीरगति प्राप्त भएपछि यिनले मुलकाजीको जिम्मेवारी पाएका थिए र यिनीले यो किर्तिपुर पछाडिका हरेक हमलामा यिनको खटन पटन छ। काठमाडौँको कान्तिपुरको विजय हमला, पाटन, भक्तपुर लगायतमा यिनको चाहिँ ठुलो योगदान रहेको छ। यिनले त्यसै गरेर यो क्याप्टन किनलक विरुद्धको हमला, अनि यिनीले सबभन्दा ठुलो कुरो यिनले दक्षिणतर्फ अङ्ग्रेजसँगको कूटनैतिक सम्बन्धको लागि बडा महाराज पृथ्वीनारायण शाहको आदेशअनुसार उहाँले धेरै काम गर्नुभएको थियो अङ्ग्रेजसँग यो क्याप्टेन किनलकलाई हमला नहोस् भन्नको लागि। त्यति मात्र होइन, उनी उत्तरतर्फ भोटमा पनि उनी धेरैचोटि पृथ्वीनारायण शाहको आदेश उपदेश लिएर त्यहाँ कुरा मिलाउन गएका थिए र यिनले आन्तरिक राजदरबार र सेना, राजदरबार र जनता बीचको सम्बन्ध जसरी मुलकाजी कालु पाण्डेले गरेका थिए, त्यसपछि यिनकै जिम्मामा आएको थियो। यी धेरै युवा थिए यी व्यक्ति र कान्तिपुरको विजयपछि यिनीलाई पश्चिमतर्फको विजय हमलाको नेतृत्व गर्न पठाइन्छ र तनहुँको थुप्रै तनहुँ सतौँ यिनीहरू जित्दै जित्दै गइसकेपछि फाइनल्ली यो सतौँमा 2400 सेनाको ठुलो फौजसँग सतौँ कोटमा लडाइँ हुन्छ। त्यसपछि गएर विक्रम सम्वत 1828 पुस 1 गते करिब 500 जति गोर्खाली सेना, नेपाली सेना सहित यिनले वीरगति प्राप्त गरेका थिए। अर्को पात्र हुनुहुन्छ प्रधान सेनापति काजी अभिमान सिंह बस्न्यात। यी प्रधान सेनापति शिवराम सिंह बस्न्यातका साइला छोरा, जसले आदि नेपालको एकीकरण गरे। यिनको महिमा साँच्चै खोज्ने हो भने कान्तिपुरको विजय हमलादेखि पूर्व यिनी टिस्टा नदीसम्मको एकीकरणको यिनको नेतृत्व छ। टिस्टा नदीसम्मको बडा महाराजको आदेशमा इलामको गढीथुम्कामा सिक्किमे सेनाको प्रमुखसँग यिनले सम्झौता गर्ने यिनै काजी थिए। त्यसपछि गएर पश्चिमतर्फ यिनले पाल्पासम्म विजय गरेका थिए। त्यसपछि गएर लमजुङको यो चौबिसीसँगको लडाइँसम्म यिनी लडेका र यिनको कुनै निष्पक्ष इतिहासकारले यिनको बारेमा सोधखोज गर्ने हो भने फेरि दोहोऱ्याए, यिनको योगदान आदि नेपाल एकीकरणको मा रहेको छ र यिनले नेपाल तिब्बत युद्ध पहिलो, नेपाल तिब्बत युद्ध दोस्रो र नेपाल चीन युद्धमा बहादुरिताको साथ लडेका छन्। यसपछि अर्का काजी मन्त्री धौकल सिंह बस्न्यात, यिनी शिवराम सिंह बस्न्यातका कान्छा छोरा थिए। यिनीले नेपाल एकीकरणको सिलसिलामा विशेष गरी पूर्वतर्फ दाजु अभिमान सिंह बस्न्यातसँग ठुलो भूभाग यिनले नेपालमा एकीकृत गर्नलाई भूमिका खेलेका थिए र यिनले पछि गएर नेपाल एकीकरणको सिलसिलामा गढवालमा वीरगति प्राप्त गरे र हाल रहेको नारायणी दरबारमा यिनले कीर्ति मन्दिर नामको ठुलो हवेली घर बनाएका थिए र पछि त्यो सर्वस्वमा परेर नारायणी क्षेत्र यिनकै थियो र त्यो नारायण मन्दिर यिनले बनाएका थिए। र अर्का छन् काजी जहरसिंह बस्न्यात, यी केहरसिंह बस्न्यातका जेठा छोरा। यिनले नेपाल एकीकरणको सिलसिलामा पूर्वी पाटोमा दुधकोशी पूर्वमा यिनले लडेका थिए र यिनले देखाएको बहादुरीपन नेपाल सिक्किम युद्धै हो। नेपाल सिक्किम अन्तिम सिक्किम युद्ध। नेपालले 1830-31मा पहिलो लड्यो, 1842मा दोस्रो लड्यो र त्यसको 1845तिर तेस्रो लड्दाखेरि यिनी कमान्डर थिए। र यहाँहरू सबैले मनन गर्नुपर्ने कुरा, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि अरुण नदी पूर्व सबै लिम्बुवान खुम्बुवान पहाडतर्फको सबै यो सिक्किमको राज्यको थियो। अर्का पात्र छन् मूलकाजी प्रधानमन्त्री कीर्तिमान सिंह बस्न्यात। यिनी काजी केहरसिंह बस्न्यातका छोरा हुन्, माइला छोरा हुन् र यिनले भोट युद्ध, टिबेट युद्ध, यो थुप्रै युद्धहरू, एकीकरणको युद्धहरूमा यहाँहरूले नाम पाउन सक्नुहुन्छ र यिनीलाई मूलकाजी नियुक्ति गरेको कुरा हामीले इतिहासमा पाउन सक्छौँ। र यिनले 1858 को असोज 15 गते उनलाई उनकै घर अगाडि अहिलेको जे नेपाल हल छ काठमाडौँमा, त्यहाँ उनलाई मारिएको थियो, हत्या गरिएको थियो र अहिलेको हात्तीसार इलाकामा यिनको घर दरबार थियो। अर्को छन् पात्र मूलकाजी प्रधानमन्त्री बख्तावर सिंह बस्न्यात। यिनीले पनि नेपाल टिबेट युद्ध, नेपाल सिक्किम युद्धमा अहम भूमिका खेलेका थिए। कीर्तिमान सिंह बस्न्यातको हत्या भइसकेपछि उनलाई मूलकाजी दिएको थियो र यिनको सबैभन्दा ठुलो योगदान सिक्किमले नेपाललाई काउन्टर अट्याक गर्छ झन्डै 10 वर्षपछि अहिलेको चैनपुर सङ्खुवासभामा। त्यतिखेर तिब्बती सेना, स्थानीय भड्केका जनताहरू र सिक्किमे सेना भई हमला गर्दा 1842मा ठुलो लडाइँ भयो यिनको नेतृत्वमा सिक्किममा, के अरे चैनपुरमा, र यिनले विजय युद्ध गरे र त्यसपछि उनले चैनपुरमा धेरै अहिले मन्दिरहरू, धारा पार्टीहरू र त्यहाँ अहिले मेजर पार्टी भनिन्छ, यी सबै स्थापना गरेका छन्। यिनी एउटा वीर थिए। अब त्यसपछि अर्का पात्र छन् काजी प्रसाद सिंह बस्न्यात। यिनी मूल काजी बख्तावर सिंह बस्न्यातका छोरा हुन्। यिनले पनि नेपाल तिब्बत युद्ध र नेपाल यो नेपालको चाहिँ यो पश्चिमतर्फको एकीकरण युद्धमा यिनले भाग लिएका थिए। मन्त्री कुलमान सिंह बस्न्यात, यिनी मूलकाजी बख्तावर बस्न्यातका माइला छोरा हुन्। यिनी लडाकु, यिनले तिब्बतसँगको पहिलो युद्ध, दोस्रो युद्ध र चीनसँगको युद्धमा लडाइँ लडेका थिए। पछि गएर यो डोटी, त्यसपछि त्योभन्दा यो दुल्लु दैलेखका बडा हाकिम भएका छन्। यिनले स्थापना गरेका कृतिहरू धेरै छन् त्यहाँ। अहिले पनि दुल्लुको धुलेश्वर मन्दिर यिनले नै स्थापना गरेका हुन्। त्यसपछि यिनले डोटीको जोरायल कोट, त्यहाँ ठुलो किल्ला छ। 1857मा जङ्गबहादुरसँग जानेको लागि त्यहाँ ठुलो फौज जम्मा भएको थियो, सुदूरपश्चिमका फौजहरू जोरायल कोटमा। र पहिलो पटक जङ्गबहादुरको आदेशमा अङ्ग्रेजीबाट ओड अफ कमान्ड यिनले बनाएका थिए। त्यो किताब अहिले पनि छ, योगी नरनाथले सम्पादन गर्नुभएको नेपालको सन्धिपत्र सङ्ग्रहमा भन्छ। फेरि दोहोऱ्याए, अङ्ग्रेजीको वर्ड अफ कमान्ड यिनले तयार गरेका थिए। अर्का छन् काजी वीरध्वज बस्न्यात। यी वीरध्वज बस्न्यात यी पनि लडाकु हुन् यिनी, तर पछि राजा राजेन्द्र र राज्य लक्ष्मीको आदेशमा यिनलाई प्रधानमन्त्री जङ्गबहादुर राणालाई मार्नको लागि भण्डारखाल पर्व आयोजना गर्न लगाइएको भन्ने इतिहासमा लेखिएको छ। अब अर्को थरी इतिहासकारहरूले यो होइन, यो जङ्गबहादुरको षड्यन्त्र मात्रै भन्ने कुरा छ। यद्यपि यिनलाई 1903 साल कार्तिक 17 गते यिनलाई जङ्गबहादुरको सेनाले यिनलाई काटिदिन्छ। अर्को पात्र कर्नेल मदन मान सिंह बस्न्यात। यिनी विशेष गरी जङ्गबहादुरसँग भारतमा भएको सिपाही विद्रोह र अन्तिम भोट युद्धमा जो जङ्गबहादुर नेतृत्व गरेको थिए, यिनको ठुलो योगदान रहेको छ। कर्नेल वीरमान सिंह बस्न्यात, यी कुलमान सिंह बस्न्यातका नाति र कर्नेल वीरमान सिंह नाति हुन् यिनी, र यिनी वीरमान सिंह बस्न्यातले नेपालको प्रशासनिक क्षेत्रमा बडाकिम भएर काम गरे जङ्गबहादुरको टाइममा। जङ्गबहादुरको निधनपछि बलेट महाराज भन्थे युवराज त्रैलोक्य विक्रम, बलि अहद भनेको युवराज त्रैलोक्य विक्रम शाहलाई बलि अहद अथवा युवराज धीराज भनिन्, भनौँ न हुन् भन्नुपर्ने त्यही हो, तर बलेट महाराज भनिन्थ्यो। उहाँको योजनामा यो जङ्गबहादुरलाई पनि मार्ने कोसिस गरिएको हो, तर त्यो सम्भव भएन। पछि गएर प्रधानमन्त्री रणदीप सिंह राणा र प्रधान सेनापति कमान्डर इन चिफ धीरशमशेर राणालाई मार्ने असफल एउटा योजना बन्छ दरबारकै आदेशमा। त्यसमा थुप्रै मान्छेहरू काटिन्छन्। ती काटिने मध्ये कर्नेल वीरमान सिंह बस्न्यात पनि हुन् र यसमा सङ्ग्राम सिंह विष्ट, मेजर सङ्ग्राम सिंह विष्ट लगायतहरू थिए। कर्नेल पुष्पदीप मान सिंह बस्न्यात कर्नेल वीरमान सिंह बस्न्यातकै साथमा रहेर यिनले पनि श्री 3 रणदीप सिंह र कमान्डर इन चिफ धीर शमशेरलाई मार्ने योजनामा संलग्न रहँदा असफल भए र यिनलाई पनि मार्ने आदेश हुँदाहुँदै भागेर भारत छिर्न सम्भव हुन्छन् र पछि यिनीलाई राणाहरूलाई बिन्ती भाव गरेपछि काठमाडौँ नेपाल फर्कने तर चार भन्ज्याङ बाहिर बस्ने, खोरियो खनेर खाने भन्ने हुकुम आदेश भएपछि यिनी सिन्धुपाल्चोक जिल्लाको पिपल डाँडा भन्ने ठाउँमा गएर बसोबास गर्छन् र अहिले ती पिपल डाँडामा रहेका श्रीपाली बस्न्यातहरू यिनै कर्नेल पुष्पदीप मानसिंह बस्न्यातका सन्ततिहरू हुन्। मेजर अखान सिंह बस्न्यात यिनी पनि पहिलो विश्वयुद्ध लगायतका यिनीहरू लडाकु हुन् र यिनले नवलपरासीको त्रिवेणीमा थुप्रै संरचनाहरू बनाएका थिए। त्यहाँ राखेको महादेवको मन्दिर यिनैले बनाएका हुन्। Chief colonel Dilli Singh Basnyat, chief colonel Dilli Singh Basnyat यिनी बाङ्गिया बस्न्यात रणसिंह बस्न्यातका सन्तान हुन्, काजी रणसिंह बस्न्यातका सन्तान हुन्। यिनीले अन्तिम भोट युद्धमा चिफ लजिस्टिक अफिसर भएर ठुलो मद्दत गरे र जङ्गबहादुरसँग भोट गए लड्नलाई, जङ्गबहादुरसँग बेलायत गए उतै र पछि यो 1857को सिपाही विद्रोहबाट नेपालले पाएको जमिन फिर्ता भएपछि त्यसको सीमा निरीक्षण गर्नलाई, सीमामा सही गर्नलाई यिनी र सरदार राजभण्डारी दुईटा गएका थिए। र अर्को कुरा, दिल्ली बजार इलाकामा यिनको पद्म कन्या हाई स्कुल भएको ठाउँमा यिनको घर थियो र यिनले आफ्नो निजी जग्गामा बागु बजारको मुखदेखि मैती देवीको मुखसम्म मान्छेहरू यिनी बाटो बनाइदिएकाले तत्कालीन राजा सुरेन्द्र र प्रधानमन्त्री जङ्गबहादुरले त्यो क्षेत्रको नाम नै दिल्ली सिंह, चिफ कर्नेल दिल्ली सिंहको नामबाट दिल्ली बजार राखिदिएका थिए। र यो कालिकस्थानमा पिपलको बोटमुनि रहेको देवीको शिलालाई आदेश लिएर यिनले पहिलाचोटि मन्दिर बनाइदिएका थिए। लेफ्टिनेन्ट जगत सिंह बस्न्यात यिनले अन्तिम नेपाल भोट युद्ध जुन जङ्गबहादुरको साथमा गएर विक्रमसम्म 1911-12 मा लडे। खास गरेर झुङ्गाको लडाइँमा यिनी लड्दाखेरि यिनलाई भोटेहरूको तरवारले यिनको पेट काटेर यिनको आन्द्राभुँडी बाहिर छरिएर त्यसपछि उनको चाहिँ मृत्यु भएको, यिनको वीरगति प्राप्त गरेको थियो। र उनका चाहिँ सन्तानहरूले उनको चाहिँ सम्झनामा फर्पिङको शेषनारायणमा शालिग र मन्दिर बनाएका छन्। यिनी एउटा वीर सन्तति थिए। सुबेदार बजिर सिंह बस्न्यात यिनी कर्नेल पुष्पदीप मानसिंहका सन्तति हुन् र यिनले पनि वजिरिस्तानको युद्ध, यो पहिलो विश्वयुद्धभन्दा अगाडिका केही युद्धहरू लडेका थिए। कप्तान खण्डमान सिंह बस्न्यात, प्रधान सेनापति ऐमान सिंहका नाति कप्तान खण्डमान सिंह बस्न्यात, यिनको योगदान नेपालको राजनीतिक परिवर्तनमा ठुलो रहेको छ। यिनले प्रथम विश्वयुद्धमा पनि भाग लिएका थिए र पछि फर्केर आइसकेपछि यिनले सेना छोडेर यिनले प्रचण्ड गोर्खा स्थापना गरे, अरू अरूसँग मिलेर नेपालमा एउटा राजनीतिक क्रान्ति गरेका थिए। र यिनलाई इतिहासमा खालि खण्डमान सिंह मात्र लेखेको छ, तर यिनी खण्डमान सिंह, कप्तान खण्डमान सिंह बस्न्यात हुन्। र यिनले सबैभन्दा ठुलो लामो अवधि जेलमा व्यतीत गरे र यिनी जेलमा नै स्वर्गीय भए। अर्का राजनीतिक वृत्तका खम्बा थिए खड्गमान सिंह बस्न्यात, यिनलाई पनि खड्गमान सिंह मात्र लेखिएको छ। काजी बाङ्गिया बस्नातकै सन्तान हुन् यिनी। यिनीले 1988 सालमा प्रचण्ड गोर्खा स्थापना गर्नलाई नेतृत्व गरेका थिए र नेपालको इतिहासमा सबभन्दा लामो जेल बस्ने यिनै थिए। र पछि यिनले 2007 सालपछि जेल मुक्त भई राजा त्रिभुवनको आदेशमा यिनी सरकारमा गएका छन्। पछि यिनले रुसको राजदूत लगायतको काममा रहेर काम गरेका छन्। अर्को पात्र हुनुहुन्छ सरदार रणमान सिंह बस्न्यात। अहिले यिनका सन्तानहरू सङ्खुवासभा जिल्लाको चैनपुरको मादी पुलुङमा बस्छन्। दोस्रो नेपाल सिक्किम युद्धमा यिनले चैनपुरको युद्धमा लड्दा लड्दै भोटे फौजले यिनलाई चुप्पी हानेर मारेको थियो र यिनले वीरगति प्राप्त गरेका थिए। र अब अरू पात्रको कुरा गर्नुपर्दा दोस्रो विश्वयुद्धमा लडेका इन्डियन गोर्खाबाट, ब्रिटिस गोर्खाबाट लडेका बलबहादुर बस्न्यात, यो बागलुङ गलकोटको हुनुहुन्थ्यो उहाँ। दलबहादुर र मनकुमारीका छोरा बलबहादुर बस्नेतले यो जापानिजहरूको जङ्गी कैदी भएर 4 वर्ष यिनले बसेका थिए। त्यहाँबाट फुत्केर आएर यिनले लडाइँ लडेका थिए। यिनी एउटा बहादुर थिए। र अर्को पात्र हुनुहुन्छ काजी बखतमान सिंह बस्न्यात, जसले बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेश फेला पारेर राजा महेन्द्रको हातमा पुर्याउने काम गरेका थिए। उस बखतका प्रधान सेनापति काजी अभिमान सिंह बस्न्यातले पृथ्वीनारायण शाहको हुकुम बमोजिम टिपोट गरेका दिव्य उपदेशको प्रति धेरै वर्षपछि काजी प्रधान सेनापति अभिमान सिंह बस्न्यातको तिलङ्गा घर र मान मन्दिर दुईटा हो। तिलङ्गा घर बाहिर बाटोको पाटो हो भने मान मन्दिर उनी बस्ने ठाउँ हो, घर हो। त्यहाँ पत्ता लगाएर यिनले नेपाल सरकारलाई बुझाएका थिए र राजा महेन्द्रले यो हातमा परिसकेपछि उनलाई हरेक वर्षको पृथ्वी जयन्तीमा पृथ्वीनारायण शाहको फोटोको साथमा अगाडि ढाल तरवार बोकेर सहर परिक्रमा गराउने उनलाई एउटा सम्मान गरिएको थियो। यो सम्मान 2063 सम्म पनि यिनै बस्न्यातहरूले पाइ नै रहेका थिए। र अर्को पात्र र अन्तिम पात्र आजको हुनुहुन्छ धान विशेषज्ञ भोलामान सिंह बस्न्यात। प्रधान सेनापति ऐमान सिंह बस्न्यातका सन्तति तिलङ्गा घरे पछि गएर काठमाडौँ बत्तीस पुतली बस्नुहुने भोलामान सिंह बस्न्यातले नेपालको धानको विषयमा थुप्रै विज्ञ प्राज्ञ काम गर्नुभई ठुलो योगदान दिनुभएको छ र सबभन्दा ठुलो योगदान राजा श्री 5 ज्ञानेन्द्रको राज्यकालमा उहाँले असार हरेक वर्षको असार 15लाई धान दिवस घोषणा गराउने उहाँ नै हुनुहुन्थ्यो। अन्तमा यो प्रस्तुतिकरणमा भएका पात्र र इतिहास नेपाली सेनासँग प्रत्यक्ष रूपमा सम्बन्ध रहेको छ। यिनीहरूको बारेमा जङ्गी अड्डाले पनि ध्यानाकर्षण गर्नेछ भन्ने मनन गर्दै यहाँ राखिएका धेरै तस्बिरहरू काल्पनिक हुन् र यो श्रीपाली बस्न्यात वंशका अन्य धेरै वीर वीराङ्गना र सामाजिक क्षेत्रमा योगदान दिने व्यक्तित्वहरूको सोधखोज कार्य जारी रहेको छ। धन्यवाद।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे